सर्वप्रथम म माननीय गणेश प्रसाद उप्रेतीज्यूलाई समय दिन्छु।
मान्य सभामुख महोदय, शरणार्थी काण्डलाई पनि, भुटानी शरणार्थी काण्डलाई पनि बिर्साउने गरी, त्यसलाई पनि मात दिने गरी अहिले नेपालमा एउटा चर्चित भिजिट भिसा प्रकरण हाम्रो मुलुकमा देखा परेको छ। हामी धेरैले भन्थ्यौँ यो सरकार बिचौलियाहरूले बनाएको हो, तर त्यसलाई पनि उछिनेर यो चाहिँ लुटेराहरूले बनाएको सरकार जस्तो आज यो मुलुकको इज्जत अन्तर्राष्ट्रिय रूपमा चाहिँ नै विस्थापित हुँदै गइरहेको छ। रमेश लेखक जो यो मुलुकको गृहमन्त्री हुनुहुन्छ, उहाँको नामै जोडिएर प्रमाणैसहित प्रधानमन्त्री कार्यालयमा पनि यसको उजुरी दर्ता भइसकेको छ। उहाँ जो आज गृहमन्त्री हुनुहुन्छ, हिजो प्रतिपक्षमा हुँदाखेरि सहकारी लगायतको विषयमा प्रश्न उठेपछि नैतिकताको कुरा उठाएर नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर संसदमा माइक फुट्ने गरी कराउने आज नेता, त्यही पार्टीका धेरै नेताहरूले पनि उहाँले राजीनामा दिनुपर्छ भनेर भनिसक्नु भएको छ। तर लाजै लजाउने गरी जुन हिसाबबाट आज हाम्रो गृहमन्त्रीजीले यो मुलुक लुटेराहरूले नै नेतृत्व गरिरहेको छ जस्तो गरेर बसिरहनु भएको छ। म यो कोशी प्रदेशको यो सांसद मार्फत, यो प्रदेश सभा मार्फत सङ्घीय सरकारलाई तुरुन्त त्यस्ता देशकै बदनाम हुने गरी, अन्तर्राष्ट्रिय नै लज्जित हुने गरी जुन हिसाबबाट चाहिँ नै पहलकदमी, भ्रष्टाचारको पहलकदमी नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई नैतिकताको आधारमा राजीनामा गर्नको लागि र सम्बन्धित पार्टीलाई त्यस्ता मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउनको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। आज हामी देखिरहेका छौँ कि मानिसलाई विदेश पठाउने भिजिट भिसाको नाममा जुन हिसाबबाट दैनिक 50 लाख, यो चाहिँ साँच्चै हो, दैनिक 50 लाख यो चाहिँ मलाई लाग्छ विश्वका ठुल्ठुला व्यवसायीहरूले पनि दैनिक 50 लाख चाहिँ नै आफ्नो मिहिनेतबाट कमाउँदैन, जुन हिसाबबाट आज चाहिँ उहाँहरूले चाहिँ नै यो चाहिँ नै मुलुक लुट्ने काम गरिराख्नु भएको छ। यसमा चाहिँ नैतिकता देखाएर गृहमन्त्रीको राजीनामाको माग म यो संसद मार्फत गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, शून्य समयको कारबाही यही।